राइट? हिजो हामीले त्यही पढेको। हिजो हामीले त्यो पढ्दाखेरि जस्तै हेर्नु त, स्टेटमेन्टबाट एउटा हामीलाई दिएको स्टेटमेन्टबाट कुनै कन्क्लुजन आइरहेको छ भने त्यो स्टेटमेन्ट र कन्क्लुजनको बिचमा कस्तो टाइपको रिलेसनसिप हुन सक्थ्यो त? हामीलाई स्टेटमेन्ट दिएको छ, हामीले त्यसबाट के गरिरहेको थियौँ? कन्क्लुजन लिइरहेको थियौँ, राइट? भनेपछि स्टेटमेन्ट र कन्क्लुजनको बिचमा कस्तो टाइपको रिलेसनसिप हुनसक्छ? यो पहिला अकर भएको हुनसक्छ, यो पछि अकर भएको हुनसक्छ, राइट? भनेको यो एउटा कज हुनसक्छ अनि यो एउटा इफेक्ट हुनसक्छ, राइट? यसरी पनि हेर्नु मिल्छ त्यसलाई। आजको टपिक भनेको चाहिँ हामीले नयाँ कुरा पढेको भन्दा पनि हिजोकै कुरालाई डिफ्रेन्ट एङ्गलबाट हेर्न खोजिरहेछौँ के। उल्टो भनेर ठ्याक्कै उल्टो पनि होइन। हिजो चाहिँ हामीले स्टेटमेन्टबाट कन्क्लुजन डिराइभ हुन्छ भनेर पढिरहेको थियौँ। आज चाहिँ हामीले के एङ्गलबाट हेरिरहेछौँ त? कुनै एउटा स्टेटमेन्ट चाहिँ कज हो, अर्को स्टेटमेन्ट चाहिँ त्यसको के हो त? इफेक्ट हो। र त्यो हो कि नै फेरि अब हामीले दुईवटा स्टेटमेन्ट दिएर के थाहा, त्यो दुईवटा एकअर्काको कज र इफेक्ट नहुन पनि सक्छन्, हुन पनि सक्छन्। स्टेटमेन्ट वान चाहिँ कज, स्टेटमेन्ट टू चाहिँ इफेक्ट हुनसक्छ, अथवा स्टेटमेन्ट टू चाहिँ कज, स्टेटमेन्ट वान चाहिँ इफेक्ट हुनसक्छ, अथवा वान र टू दुवै अरू कुनै स्टेटमेन्टको इफेक्ट हुन सक्छन्। सो त्यस्तो त्यस्तो टाइपको रिलेसनसिप हामीले आज हेर्छौँ है। फन्डामेन्टल्ली डिफ्रेन्ट कुरा चाहिँ होइन। हिजो हामीले स्टेटमेन्ट र कन्क्लुजनमा जे टाइपको लजिक लगाइरहेको थियौँ नि, आज पनि त्यही नै लगाउने हो। आज त्यसमा एक्स्ट्रा भनेको चाहिँ हामीलाई एउटा कज एन्ड इफेक्टको रिलेसनसिप हेर्नुपर्नेछ, त्यति हो है। ल, यसरी हामीले कज एन्ड इफेक्ट हेर्दाखेरि हेर्नु त, सुरुमा त अब लिटरल मिनिङ त आउनु पर्यो। कज भनेको के हो त? Reason of an event, right? कुनै इभेन्ट किन हुन्छ, कारण कज भनेको। इफेक्ट भनेको के हो त? त्यसको यो कज भनेको रिजन भयो, यसले गर्दाखेरि जुन टाइप अफ आउटकम आउँछ त्यसलाई चाहिँ के भन्छ त? इफेक्ट भन्छ। लिटरल मिनिङ त त्यही हो। अब अर्को चाहिँ के भनेको छ, नेसेसरी कन्डिसन र सफिसियन्ट कन्डिसन भनेर हेर्नुपर्छ है। नेसेसरी कन्डिसन र सफिसियन्ट ने हजुर, लास्टमा हेरौँ है, पहिला पढौँ। नेसेसरी कन्डिसन र सफिसियन्ट कन्डिसन पनि भन्ने। अब यो भनेको चाहिँ के हो भने हुनलाई यो के हो, नेसेसरी कन्डिसन र सफिसियन्ट कन्डिसन भनेको कजको लागि होला कि इफेक्टको लागि होला? कजको लागि होला नि त। कुनै इफेक्ट आउनुभन्दा पहिला त त्यसको कारण हुनु पर्यो। त्यो कारणमा चाहिँ एउटा नेसेसरी कारण पर्न सक्यो, अर्को सफिसियन्ट कारण पर्न सक्यो क्या। जस्तै यसको इक्जाम्पल चाहिँ के हो भने नेसेसरी भनेको त्यो हुनैपर्छ, त्यो बाहेक अरू पनि हुन सक्छन्। त्यो चाहिँ हुनै पर्यो, त्यो एउटा कुनै इन्डिभिजुअल इभेन्ट चाहिँ हुनै पर्यो, तर त्यो बाहेक अरू पनि हुन चाहिँ पायो क्या। सफिसियन्ट भन्दा बित्तिकै त्योभन्दा बाहिर चाहिएन हामीलाई, सफिसियन्टले चाहिँ सबै कभर गर्नु पर्यो। जस्तै लाइफको लागि एयर पनि चाहिन्छ, फुड पनि चाहिन्छ, राइट? एयर पनि चाहियो, फुड पनि चाहियो, राइट? एयर आफैमा एउटा के भयो त? नेसेसरी कन्डिसन भयो। फुड आफैमा एउटा के भयो त? नेसेसरी कन्डिसन भयो। तर हामीले एयर र फुड दुवैलाई लियौँ भने के भयो त? सफिसियन्ट कन्डिसन भयो है। त्यो भयो। त्यसपछि के छ हाम्रो? डिफ्रेन्ट टाइप अफ कजेस भनेको छ है। इमिडिएट कज, इमिडिएट कज भनेको भर्खर गर्दा बित्तिकै को कारण के। जस्तै I slapped Rohan, यो के भयो? I slapped Rohan after भनेपछि यो चाहिँ एउटा कज भयो, अनि यो चाहिँ हाम्रो के भयो त? Okay, after that he slapped me भनेर चाहिँ आफ्टर that भनेपछि यो चाहिँ हाम्रो के भयो त? यो चाहिँ हाम्रो कज भयो, यो चाहिँ हाम्रो के भयो त? इफेक्ट भयो। किनभने पहिला मैले झापड हाने, त्यसपछि रोहनले हान्यो भनेको छ नि त। भनेपछि के भन्, आफ्टर that भनेको छ नि त। अब त्यस्तै भनौँ, यो चाहिँ के भयो त हाम्रो इमिडिएट भयो कि, किनभने मैले हान्दा बित्तिकै उसले मलाई हान्यो, पहिला मैले झापड हानेँ अनि उसले मलाई झापड हान्यो, राइट? यो चाहिँ हाम्रो के भयो त? इमिडिएट कज भयो है। त्यस्तै प्रिन्सिपल कज भनेको चाहिँ मेजर रिजन जस्तो हो के। Rohit fails in annual exam because he does not study. उसले अघिल्लो दिन नपढेर फेल भएको त होइन नि त, वर्षभरि नपढेर फेल भएको भनेपछि यो चाहिँ के भयो त? अलिकति मेजर रिजन जस्तो भयो कि इम्पोर्टेन्ट रिजन भयो। कहिलेकाहीँ के हुन्छ त? प्रिन्सिपल कज र इमिडिएट कज सेम हुन्छ। जस्तै हेर्नु त, यो केसमा मैले पहिला उसलाई झापड हानेँ अनि उसले मलाई झापड हान्यो। अब यसमा त प्रिन्सिपल कज पनि त्यही नै भयो नि त, किनभने त्यो बाहेक अरू उसित रिजनै छैन मलाई झापड हान्ने, राइट? कहिलेकाहीँ सेम पनि हुनसक्छ है, जस्तै नेसेसरीली डिफ्रेन्टै हुनुपर्छ भन्ने पनि छैन। अब
इमिडिएटमा फरक र यसको टाइम पिरियड ग्याप त छ।
यस्तो हो, जस्तै इमिडिएट हो, ग्याप छ, तर माथिको केसमा जुन इमिडिएट कज छ नि, त्यो इमिडिएट कज बाहेक अरू रिजन त छैन नि त। त्यो रोहनले मलाई झापड हान्नु त मैले नै उसलाई हान्यो सुरुमा।
उसलाई फेल हुन पनि त अरू रिजन छैन, उसले पढाइ छैन।
तर के भयो त? त्यो यसमा अरू कुनै रिजन छैन। इक्जामको अघिल्लो दिन पनि पढेन, लाइक अलिकति इम्पोर्टेन्ट क्वेसनहरू त पढ्न सक्थ्यो नि त। त्यो चाहिँ इमिडिएट कज हुन सक्थ्यो।
हजुरले अघि इक्जामभन्दा एक दिन पहिला पढ्नुको अर्थ जस्तै मानव पाएँ।
त्यो त मैले इक्जाम्पल त्यो त मैले के को इक्जाम्पल दिएको थिएँ? एनालोजी बुझाउनलाई इक्जाम्पल दिएको थिएँ। जस्तै अब लेट चाहिँ ल जस्तै ल इक्जामको लागि अलिकति कन्फ्युजन भयो भने अर्को इक्जाम्पल म दिन्छु नि त। जस्तै let's say Rohan
immediate दिन
who was supposed to learn to swim a week before drowned. Rohan, who was supposed to before drowned today in group swimming lesson है। जस्तै यो हेर्नु त, Rohan was supposed to learn to swim a week before drowned today in group swimming session भनेर भने है मैले। अब एक हप्ता त थियो नि त उसँग टाइम। यो चाहिँ के भयो त? इमिडिएट कज भयो ऊ डुब्नुको, राइट? तर उसले स्विमिङ सिकेन नि त। स्विमिङ नसिक्नु भनेको त त्यो उसको एक हप्ताको रिजन भन्दा पनि ब्रोडर लाइफमै उसले सिकेन नि त। त्यो चाहिँ के भयो त? प्रिन्सिपल रिजन भयो क्या। प्रिन्सिपल रिजन चाहिँ स्विमिङ नसिक्नु भयो डुब्नुको मेन रिजन।
सर, मेन फरक प्रिन्सिपल
मेन फरक भनेको प्रिन्सिपल रिजन भनेको त्यो कारणले गर्दाखेरि के इफेक्ट, जस्तै कुनै इफेक्टको लागि एउटा कारण त हुनुपर्छ नि त, कज त हुनुपर्छ नि त। नै सुन, त्यही त म डिफरेन्स भन्दैछु। कुनै इफेक्टको लागि जुन मेन रिजन हुन्छ नि, त्यो चाहिँ हाम्रो प्रिन्सिपल कज भयो। त्यो रिजन if immediate थियो भने त्यो इमिडिएट रिजन भयो। डिफ्रेन्ट होइन क्या यो। इमिडिएट र प्रिन्सिपल भनेको डिफ्रेन्ट हुनु, सिमिलर छैन। जस्तो हजुर, इन्टरकनेक्टेड। जस्तै प्रिन्सिपल रिजन अलिक ठुलो भयो, प्रिन्सिपल रिजनलाई अलिक ठुलो सेट जस्तो हेर, यसभित्र इमिडिएट आयो क्या। योभन्दा बाहिरको रिजनमा चाहिँ के आयो त? इमिडिएट बाहेक अरू कुराहरू भनेको लङ टर्म रिजनहरू। त्यसरी सोच न, इमिडिएट पनि प्रिन्सिपलभित्र पर्न पायो।
कज चाहिँ सर्ट टर्म हुन्छ तर इफेक्ट लङ टर्म आएर आउँछ।
हो, एक्ज्याक्टली।
कज र इफेक्ट सर्ट टर्ममै।
होइन, हामीले इफेक्टको ड्युरेसन भन्दा पनि इमिडिएटमा चाहिँ कज चाहिँ सर्ट टर्म हो कि नै भनेर मात्रै हेर्छौँ क्या। कज सर्ट टर्म हो भने प्रिन्सिपल कजै भए पनि त्यो के भयो त? इमिडिएट कज भयो क्या। ल, कमन कज भनेको के हो त? जस्तै हेर्नु त, दुइटा statement, global warming is increasing भनेको छ, ग्लोबल वार्मिङ is increasing भनेको छ, ग्लेसियर्स are melting भनेको छ, राइट? अब यो दुवैको कमन कज के हो त? टेम्परेचर बढिरहेको छ, राइट? टेम्परेचर बढेको भएर ग्लोबल वार्मिङ पनि बढ्यो, अनि त्यसपछि ग्लेसियर्स पनि मेल्ट भयो। टेम्परेचर किन राइज भएको छ? ग्रिन हाउस ग्यासेसको मात्रा बढेर, राइट? अनि त्यो हिट ट्र्याप हुन्छ नि त एटमोस्फियरमा। अनि त्यही भएर कमन कज चाहिँ के भयो त? Amount of carbon dioxide. Carbon dioxide पनि ठुलो के हो त? ग्रिन हाउस ग्यास नै हो, is increasing भनेको यो दुवै चाहिँ इफेक्ट भयो। यो दुवैको कमन कज चाहिँ यो भयो क्या। यस्तो खालको कुराहरू पनि हेर्नुपर्छ है हामीले। आउँछ पछि इक्जाम्पलमा अलिक क्लियरली बुझिन्छ थ्योरीमा भन्दा। ओके, एउटा इक्जाम्पल हेरौँ त। Generally, statements that happen in the past are the cause, while statements in the present are the effect. अब हामीलाई भनौँ न, इक्जाममा छिटो छिटो डिसाइड गर्नु छ भने पास्टमा भएको इभेन्टहरू चाहिँ जनरली के हुन्छ त? कारक हुन्छ, कज हुन्छ। अनि प्रेजेन्टमा जे भइरहेको नि, त्यो चाहिँ जनरली के हुन्छ त? इफेक्ट हुन्छ। किनभने कज त पहिला आउनु पऱ्यो नि त इफेक्टभन्दा।
कारणै नभइकन इफेक्ट पहिला देखिने भन्ने त हुँदैन। सो जनरली के हुन्छ त? पास्टमा भएको इभेन्टहरू चाहिँ कज हुन्छ, प्रेजेन्टमा भएको इभेन्टहरू चाहिँ के हुन्छ त? इफेक्ट हुन्छ है। There has been mass recruitment of IT professionals by Nepali IT companies. अहिले त्यो ऊ भइरहेको हुन्छ नि डिस्कसनहरू, रिमोट वर्क यताउताको डिस्कसनहरू भइरहेको हुन्छ नि। Mass recruitment of IT professionals by IT companies. Many developed countries are increasingly outsourcing IT related work to South Asia, होइन? अब यसमा कारण कुन होला, इफेक्ट कुन होला, यसो आफै गेस गर्नु त। पहिला यो भएको हुनुपर्छ कि यो भएको हुनुपर्छ? सुरुमा पहिला कसैले काम दिएर काम पाइन्छ कि पहिला काम पाएर अरूले काम दिन्छन्?
पहिला।
पहिला काम दिनु पर्यो, राइट? कसैले पहिला के गर्नु पर्यो त? डेभलप कन्ट्रिजहरूले आउटसोर्स गर्नु पर्यो। यो चाहिँ हाम्रो के भयो? कज भयो। सिक्वेन्स अफ इभेन्ट हेरौँ न। सुरुमा पास्टमा चाहिँ के भएको हुनुपर्छ त? आउटसोर्सिङको काम भएको हुनुपर्छ। अनि प्रेजेन्टमा चाहिँ के भएको हुनुपर्छ त? यो आउटसोर्स गरेको जबहरू पाएको हुनुपर्छ, राइट? भनेपछि कज चाहिँ जनरली के हुन्छ? डेभलप कन्ट्रिजहरूले चाहिँ IT related वर्कहरू गर्नु, आउटसोर्स गर्नु चाहिँ कज भयो। अनि त्यसले गर्दाखेरि नेपाल, इन्डिया जस्तो साउथ एसियन कन्ट्रीहरूमा IT प्रोफेसनलहरूको रिक्रुटमेन्ट बढ्नु चाहिँ के भयो त? इफेक्ट भयो। ठिक छ, यतिको लजिकल्ली हेर्न सकिन्छ। हिजोको जस्तै छ है, खासै त्यति धेरै फरक चाहिँ छैन। हामीले हेर्ने एङ्गल चाहिँ चेन्ज भएको छ। हामीले चाहिँ कज र इफेक्टको एङ्गलबाट हेरिरहेको छौँ क्या, लजिक सेम हो। यसैलाई हेर्नु त, यो स्टेटमेन्ट हो, यो कन्क्लुजन हो भन्नु पनि मिल्छ नि। हिजोको लजिक लगाउने भने many developed countries are increasingly outsourcing IT related functions to India and Nepal भनेर स्टेटमेन्ट दियो भने हामीले त्यसबाट यो कन्क्लुजन निकाल्न सकिन्छ नि त, there has been mass recruitment भनेर। आउटसोर्सिङ भनेको त थाहा छ नि, पहिला थाहा छ, राइट? जस्तै लेट चाहिँ मेरो एउटा के छ? बेकरी छ। मेरो एउटा के छ? बेकरी छ। मेरो काम के हो? केक बेक गर्ने, कफी बनाउने, डोनट बनाउने, राइट? डोनट बनाउने, यही हो है। अब मैले के रियलाइज गरेँ भने मलाई कफी र केक बनाउनु त ठिकै ठिकै लाग्छ, मलाई डोनट बनाउनु अल्छी लाग्छ। र मैले के गरेँ? डोनट चाहिँ बाहिरबाट किनेर ल्याएँ। म त्यो काम के गरेँ त? डोनटको कामलाई आउटसोर्स गरेँ क्या, बुझ्नुभयो? अब इम्पोर्ट गर्ने, कम्पनीभित्र नगरेर त्यो कामलाई बाहिरबाट सोर्स गर्ने, आउटबाट सोर्स गर्ने, आउटसाइड the company, त्यो हो है। ओके, कहिलेकाहीँ चाहिँ इङ्ग्लिसले नै धोका दिन सक्छ है फेरि यस्तो यस्तो केसमा पनि। जस एउटा कुरा चाहिँ इन्क्रिजिङली रियलाइज भइरहेछ नि, सिम्याट चाहिँ अलिकति बेसी इङ्ग्लिस डिपेन्डेन्ट छ क्या, अरू लजिक भन्दा पनि। यो पढ्दा पनि इङ्ग्लिस त स्ट्रङ हुँदै गएको छ नि त, फेरि त्यो पनि हेर्नु पऱ्यो, राइट?
पढेर मात्रै हुन्छ।
त्यो त अब हजुरले एडमिनिस्ट्रेसनमा, त्यो त हजुरले अब एडमिनिस्ट्रेसनमा भन्नु पऱ्यो है। ल, अर्को कुरा के छ हाम्रो? Read each statement very carefully to understand the nature of the cause and effect relationship भनेको छ है। ओके, यो त्यो माथिको टिप छोडिदिनु। हेर्नु त, हामीलाई क्वेसनको फर्मेट त बुझ्नुभयो नि, दुईवटा स्टेटमेन्ट दिएको छ। हामीलाई के गरेको हुन्छ त? दुईवटा स्टेटमेन्ट दिएको हुन्छ, अनि त्यसको आधारमा हामीले के गर्नुपर्छ त? एउटा चाहिँ कज हो, ओके छ। ल, यो दुईटा स्टेटमेन्टमा चाहिँ के छ? एउटा चाहिँ हाम्रो कज हो, अर्को चाहिँ हाम्रो इफेक्ट हो, राइट? अथवा अब हेर्नु त, अप्सन के के भनेको छ? Statement one is the cause and statement two is its effect. Statement two is the cause and statement one is its effect. यो दुईटा रिलेसनसिप त हामीले कन्सिडर गरिरहेकै छौँ। Both statements are independent causes भनेको दुइटै स्टेटमेन्ट कुनै अरू कुनै इभेन्टको, जस्तै स्टेटमेन्ट वानको चाहिँ केही एउटा रिजल्ट आएको हुनसक्छ जुन हामीलाई दिएको छैन, त्यस्तै स्टेटमेन्ट टूको पनि एउटा रिजल्ट आएको हुनसक्छ जुन हामीलाई दिएको छैन। यो चाहिँ के भयो त? इन्डिपेन्डेन्ट कज भयो र स्टेटमेन्ट वान र टूको बिचमा रिलेसनसिप पनि छैन। Both statements are effects of independent causes. अब यसको ठ्याक्क उल्टो के, कुनै एउटा कज छ, त्यसको इफेक्ट चाहिँ स्टेटमेन्ट वान अथवा स्टेटमेन्ट टू हुनसक्छ। अनि के छ? Both statements are effects of some common cause. यो अघि हामीले के कुरामा डिस्कस गरेको थियौँ त? ग्लोबल वार्मिङको केसमा, राइट? CO2 emissions बढ्यो भने हाम्रो टेम्परेचर पनि बढ्छ, ग्लेसियरहरू पनि मेल्ट हुन्छ। हामी त्यो कुरा गरेको थियौँ। त्यसमा के थियो त? एउटा कमन कज थियो। कमन कज के थियो? ग्रिन हाउस ग्यास अथवा CO2 को इमिसन थियो। अनि दुवै स्टेटमेन्ट के थियो त? त्यसैको इफेक्ट थियो। भनेपछि के के हुन सक्ने रहेछ? दुईवटा स्टेटमेन्ट छ हामीसँग, एउटा कज एउटा इफेक्ट, भनेको हाम्रो अप्सन वान र अप्सन टू, राइट? कुनै स्टेटमेन्ट एउटाको कज एउटाको इफेक्ट, त्यो दुईवटा अप्सन भयो। अर्को चाहिँ के छ त? दुइटै इन्डिपेन्डेन्ट कजेस हुन पाए। अर्को के छ? दुइटै इन्डिपेन्डेन्ट इफेक्ट हुन पाए। अर्को चाहिँ के छ त? दुइटै कुनै एउटा कमन कजको इफेक्ट हुन पाए क्या। यति कुरा चाहिँ हामीले अप्सनहरू पनि ख्याल गर्नु पर्यो है। यति ख्याल गऱ्यौँ भने सेकेन्ड हेर्नु त, braking system of a tourist bus carrying 40 passengers failed. Braking system failed, important कुरा यति हो है। अनि tourist bus fell into the gorge हो कि जोर्ज के भन्छ यसलाई? गर्ज नै भन्छ क्या, गर्ज नै भन्छ क्या। ल ल, braking system failed, tourist bus fell into the gorge भन्ने कुरा छ है। पहिला के भएको हुनसक्छ? पहिला ब्रेक फेल भएर गाडी खस्छ कि गाडी खसेर ब्रेक फेल भएको हुन्छ? ओके, पहिला के भएको हुनुपर्छ त? ब्रेक फेल भएको हुनुपर्छ। भनेपछि यो के भयो? हाम्रो कज भयो। यो चाहिँ हाम्रो के भयो? इफेक्ट भयो।
इफेक्ट।
इम्पोर्टेन्ट कुराहरूमा हेरेर बाँकी कुरा इग्नोर गर्न पनि सिक्नु पर्यो है। हेर्नु त, यो सेन्टेन्स कति लामो छ, तर यसको इम्पोर्टेन्ट पार्ट के हो त? ब्रेकिङ सिस्टम फेल अनि bus fell into the gorge. पहिला कुन भएको हुनुपर्छ, पछि कुन भएको हुनुपर्छ, फिगर आउट गर्ने है यसको आधारमा। ल, कुन अप्सन भयो हाम्रो? Option A.
A.
ल, यो हेर्नु त, do not try to force fit the statements into cause and effect भनेको छ है। यो भनेको के हो? हामीले जबरजस्ती एउटा चाहिँ कज हुनुपर्छ अर्को चाहिँ इफेक्ट हुनुपर्छ भनेर त्यो फिट गर्न पनि खोज्ने होइन के, किनभने हामीसँग बाँकी तिनवटा अप्सन पनि छ नि त। त्यो बाँकी तिनवटा अप्सनमा नि जान्छ कि भनेर यसो आँखा त्यतातिर पनि डुलाउनु पर्यो, त्यही भनेर। ल, क्वेसन नम्बर 3 हेर्नु त, price of aircraft fuel has risen भनेको राइजन भनेको प्राइस राइजन अफ फ्युल होइन, अनि कट there fares. हेर्नु त के भनिरहेछ माथि चाहिँ फ्युलको प्राइस बढिरहेछ, अनि अर्को कुरा के भनेको छ? भाडा चाहिँ के भइरहेछ?
बढिरहेछ।
चाहिँ के भइरहेछ? घटिरहेको छ। कट डाउन भनेको के हो? कट भनेको घट्नु हो, राइट? अब फ्युल बढ्नु र भाडा घट्नु लजिकल्ली एकअर्काको कारण र इफेक्ट हुन सक्छ, कज र इफेक्ट हुन सक्छ? सक्दैन, राइट? भनेपछि हाम्रो अप्सन ए र अप्सन बी त हुँदै होइन, किनभने लजिकल्ली हेर्दा त फ्युल बढेपछि त भाडा उल्टो बढ्नु पर्ने हो, भनेपछि त्यो भएन। अर्को अप्सन के छ? Both statements are independent causes. अब हेर्नु त, फ्युलको प्राइस बढ्नु र भाडा घट्नु भनेको कारण हो कि इफेक्ट हो? प्राइसेसहरूमा चेन्ज देखिनु भनेको आफैमा एउटा कारण हो कि इफेक्ट हो केही कुराको?
इफेक्ट हो।
कारण।
भनेपछि कजेस पनि भएन। Both statements are effects of independent causes. यो चाहिँ हुन्छ है। यो किन हुन्छ र फिफ्थ किन हुन्न त? कुनै कमन कजको इफेक्ट भएको भए त यिनी दुईटाको बिचमा के हुन्थ्यो त? लजिकल रिलेसनसिप हुन्थ्यो नि त। फ्युलको प्राइस बढ्दाखेरि भाडा पनि बढ्थ्यो अथवा फ्युलको प्राइस घट्दाखेरि भाडा पनि घट्थ्यो, कमन कज भएको भए त। तर डिफ्रेन्ट डिफ्रेन्ट कज छ। अब इन्डिपेन्डेन्ट कज के हुनसक्छ त? यसो हेरौँ न आफै। फ्युलको प्राइस बढ्नुको कारण के हुनसक्छ? ओके, बाहिर कता कता युद्ध सुद्ध के के भइरहेको छ, अनि के भइरहेको त? सप्लाई चेन बिग्रिरहेको छ, फ्युलको प्राइस बढ्यो। अनि एयर ट्राभलको भाडा घट्नुको रिजन के हुनसक्छ त? गभर्मेन्टले म्यान्डेट गरिदियो होइन, महँगो छ, अब मनसुनको सिजन छ, मान्छेहरू गाडीमा हिँड्न पाउँदैन, त्यही भएर प्लेनको भाडा घटाइदियो भन्न पायो। त्यही भएर के हुन्छ त यसको इफेक्ट्स अफ इफेक्ट किन भयो त? यिनी दुइटा कुनै इभेन्टको इफेक्ट हो। त्यो इभेन्ट के हो हामीलाई थाहा छैन, तर के हुन्छ, यिनीहरू कारण होइन, यिनीहरू इफेक्ट हुन्। अनि के हुन्छ? इन्डिपेन्डेन्ट हुन्। डिपेन्डेन्ट भएको भए त, कमन कज भएको भए त केही न केही यिनीहरूको बिचमा लजिकल रिलेसनसिप हुन्थ्यो नि त। ओके, क्वेसन नम्बर 4 हेर्नु त। Majority of the students in the college expressed their opinion against the college authorities' decision to break away from the university and become autonomous. College authority ले के डिसिजन लिएको रहेछ? Break away from university, right? अनि university authorities have expressed the inability to provide grants to its, okay, कलेजले चाहिँ युनिभर्सिटीबाट टुट्ने भनेको छुट्टिने अनि अटोनोमस हुने डिसिजन लिएको रहेछ। युनिभर्सिटीले चाहिँ के डिसिजन लिएको रहेछ त? कलेजहरूलाई फन्ड दिन मानिरहेको रहेनछ, सक्दैनौँ हामीले तिमीहरूलाई फन्ड दिन भनेको रहेछ। के भइरहेको बुझ्नुभयो नि? जस्तै पियुले शङ्करदेवलाई के भन्यो भने मैले अबदेखि तिमीहरूलाई फन्ड दिन सक्दैन भन्यो, राइट? अब मैले तिमीहरूलाई ग्रान्ट दिन सक्दैन भन्यो, राइट? अनि त्यसपछि के छ, शङ्करदेवले चाहिँ के गर्यो त? ल हुन्छ, हजुरहरूले अब ग्रान्ट दिन नसक्ने भए हामी हजुरको युनिभर्सिटीको मुनि किन बस्नु पर्यो त, हामी छुट्टै युनिभर्सिटी हुन्छौँ भनिरहेछ। भनेपछि पहिला के भएको हुनुपर्छ? कज के होला त? लजिकल्ली हेर्दाखेरि के हुन्छ त? कज तलको हुन्छ है। किन? सुरुमा त यसले ग्रान्टहरू रोकिरहेको छ नि त। यसले ग्रान्ट रोकेपछि यसले के डिसिजन लियो त? हामी छुट्टिन्छौँ भन्ने डिसिजन लियो, राइट? भनेपछि के भयो? Statement 2 is the cause, statement 1 is its effect. ठिक छ, यतिको रिलेसनसिप इस्टाब्लिस गर्न सकिन्छ? अब सकिन्छ, राइट? ल, most of the tea producing companies in the country have made considerable amount of profit during the last. Okay, profit हुनु के होला? कज होला कि इफेक्ट होला?
इफेक्ट।
इफेक्ट हो है। प्रफिट हुनु व्यापार हुनुको इफेक्ट हो नि त। प्रफिट हुनु भनेको यो एउटा के हो त? इफेक्ट हो। त्यति दिमागमा राखिराखौँ। त्यसपछि के छ? Many Asian countries have been importing huge quantity of tea from Nepal. भनेको नेपालले के गरिरहेको रहेछ? एक्सपोर्ट गरिरहेको रहेछ, राइट? भनेपछि नेपालले एक्सपोर्ट गर्यो, यो चाहिँ हाम्रो कज भयो। एक्सपोर्ट गरेपछि के भयो? टन्न पैसा कमायो। टन्न पैसा कमाएपछि के भयो त? टी प्रोड्युसिङ कम्पनीहरूको नाफा बढ्यो। ठिक छ, लजिकल्ली यही हुन्छ। यो कज हुन्छ, यसको इफेक्ट चाहिँ माथिको स्टेटमेन्ट हुन्छ, राइट? यसको के भयो? Statement 2 is the cause and okay, ठिक छ, इजी नै छ है। यतिको रिलेसनसिप त देखिन्छ। अब नत्र हेर्नु है, कन्फ्युज कसरी हुन्छ? माथिको माथि हेर्नु है, माथि के भनेको छ? पहिला प्रफिट कमाएर पछि एक्सपोर्ट गर्ने भन्ने त हुँदैन, के हुन्छ? पहिला चाहिँ मस्त प्रफिट राखौँ, त्यसपछि होइन चिया त उत्पादन गर्दै गरौँला, बेच्दै गरौँला, के छ र भन्ने त हुन्न होला नि।
सर।
त्यो हुन्छ नि। अब वर्ल्ड कपमा पहिला चाहिँ अब भनौँ न म्याच फिक्स गरिहालौँ, मैले जितेँ तैँले हारिस्, गोल सोल पछि फिल्डमा हेरौँला नि भन्न त भएन नि। त्यस्तो भयो भने के हुन्छ त? म्याच फिक्सिङ हुन्छ है।
ल, 6 हेर्नु त। There is a considerable, यो चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ है। के भनेको छ? There is a considerable reduction in the number of people affected by water borne disease in city A during this rainy season. भनेको रेनी सिजनमा जनरली वाटर बोर्न डिजिजहरूको ऊ बढ्छ नि त, केसेसहरू बढ्छ, किनभने त्यो हाम्रो के छ त, खोला नालाहरू धेरै सिस्टमेटिक छैन, ड्रेनेज सिस्टमहरू कुनै राम्रो छैन हाम्रो। त्यो भएर के हुन्छ, बाढी आइरहेको हुन्छ सानो सानो पानी पर्दा पनि। अनि government has open four new civil hospitals in city A in the beginning of the year भनेको छ। यो वर्ष केसेस घट्यो भनेको छ। यो भनेपछि के हो त? एउटा इफेक्ट हो, राइट? ठिक छ। यो इफेक्ट हो भन्नु त क्लियर छ नि। यसको इफेक्ट होला नहोला हामीलाई थाहा छैन, तर केसेसहरू घट्नु भनेको त कारण त होइन नि त। केसेसहरू घट्नु भनेको त इफेक्ट नै हो। अब यो हेर्नु है, government has open four new civil hospital भनेको छ है।
Beginning of the year.
भनेको मनसुन पहिले।
आउनुभन्दा अघि नै।
ओके, यो के हुन्छ त? यो हाम्रो कज पनि हुनसक्छ, इफेक्ट पनि हुनसक्छ। किन किन भन्नु त? कज किन हुन्छ भने त अब बुझिसक्नुभयो। हस्पिटल खोलेपछि केही न केही इम्प्रुभमेन्ट देखिन्छ, त्यसको केही इफेक्ट हुन्छ, त्यही भएर हस्पिटल खोल्न आफैमा एउटा के हो त? कज हो, राइट? इफेक्ट किन होला यो? इफेक्ट किन?
बढी प्रब्लम आउन त्यो कारण त्यसको समाधानको लागि हस्पिटल।
हो, एक्ज्याक्टली। पोहोर पोहोर के थियो त? केसेसहरू हाई थियो, अथवा के छ, जनताले भोट हाल्ने बेलामा हस्पिटल बनाए भोट हाल्छु नत्र हाल्दिनँ भने हुनसक्छ, अथवा जसले हस्पिटल बनाउँछु उसलाई भोट हाल्छु भने हुनसक्छ, राइट? त्यही भएर यो आफैमा के पनि हुनसक्छ त? इफेक्ट पनि हुनसक्छ है केही कुराको। अब हामीलाई यो दुइटाको बिचमा रिलेसनसिप हेर्नु छ। अनि हस्पिटल भनेको प्रिभेन्टिभ ठाउँ हो कि के भन्छ अरे, ट्रिटमेन्ट गर्ने ठाउँ हो? हस्पिटल भनेको रोगहरू प्रिभेन्ट गर्ने ठाउँ हो कि रोगहरू क्योर गर्ने अथवा ट्रिट गर्ने ठाउँ हो? ट्रिटमेन्ट गर्ने ठाउँ हो, राइट? भनेपछि हस्पिटल खोल्दैमा केसेसहरू घट्ने भन्ने चाहिँ
डाइरेक्ट रिलेसन।
डाइरेक्ट रिलेसनसिप नहुन पनि सक्छ, किनभने जति केसेस थियो त्यति चाहिँ भइरहेको छ, त्यसको ट्रिटमेन्ट चाहिँ हुनसक्छ नि त। पहिला ट्रिटमेन्ट नभएको हुनसक्छ, यो इयर चाहिँ ट्रिटमेन्ट भएको हुनसक्छ। त्यो दुइटै कुरा दिमागमा राख्नु पऱ्यो है। Statement one is the cause and statement two is its effect भन्नु मिल्दैन। Statement two is the cause and statement one is its effect भन्नु मिल्छ कि मिल्छ कि जस्तो छ। अरू पनि हेरौँ है। बोथ। ओके, यो हेर्नु त, यो हस्पिटल खोल्नलाई यसले एउटा कज जस्तो अघि भर्खर हामी डिस्कस गर्दै थियौँ, पोहोर पोहोर धेरै उ थियो, केसेस थियो, त्यसले गर्दाखेरि यो वर्ष हस्पिटल खुल्यो भन्नु त मिल्छ नि, राइट? मिल्छ, राइट? जस्तै पोहोर पोहोर के थियो त? धेरै केसेस भएको थियो, त्यही भएर यो वर्ष उनीहरूले हस्पिटल खोल्यो भन्नु त पाइयो नि। अनि के छ? Both the statement one and two are independent causes, यो पनि भन्न मिल्छ। इफेक्ट अफ इन्डिपेन्डेन्ट कजेस भन्नु मिल्दैन, सम कमन कज पनि भन्नु मिल्दैन। यसको बी र सी चाहिँ दुवै अप्सन हुनसक्छ है। दुवैको लागि हामीले के भन्छ, एडभोकेट गर्न सकिन्छ। अब यो क्वेसन मैले राखेको चाहिँ किन हो भने बुकमा चाहिँ, बुक मतलब यो बुक एउटा बुक मात्र नै कि मल्टिपल सोर्सेसहरूमा चाहिँ यसको एन्सर सी दिएको छ कि। बी पनि अब मलाई चाहिँ बी पनि इक्वल्ली लजिकल लाग्छ है, किनभने के छ त? Government has open four new civil hospitals in city A.
Cause भइरहेको।
हो, एक एक आपसको कज र इफेक्ट भइरहेको छ, त्यो हिसाबले सी हुनसक्छ भनेर चाहिँ।
प्रब्लम क्रिएट गर्नु त्यही हो, सोल्युसन पनि त्यही हो।
हो।
प्रब्लम
अन्डा पहिला आयो कि के भन्छ अरे, कुखुरा पहिला आयो भन्ने जस्तो भयो क्या यो, राइट? पहिला केसेस धेरै भएर हस्पिटल खुल्यो कि हस्पिटल खुलेर केसेस घट्ने हो कि के हो, होइन? त्यो चाहिँ अलिकति कन्फ्युजिङ कन्फ्युजिङ छ। ठिक छ है। यसको एन्सर चाहिँ सी भनेको छ है बुकमा। मलाई चाहिँ बी पनि इक्वल्ली भ्यालिड लाग्छ, मेरो पर्सनल ओपिनियन हो, तर हजुरले यो क्वेसन आयो भने सी लगाउने। ओके, स्ट्यान्डर्ड एन्सर सी छ।
डिपेन्डेन्ट।
हो, छन् छन्।
नभएको कारण फर्स्टमा यही
हो।
बढ्न सक्छ, त्यो इन्फेक्सन बढ्नको कारण पनि हस्पिटल खोलेको छ।
हो, ठिक छ। यसमा के कन्फ्युजन छ? यसमा हामीले के लगाउने रे? सी। यो मैले धेरै भेरिफाई गरेँ, यही नै छ है।
The beginning of the year.
अँ, त्यो त अफकोर्स यहाँ मनसुनको कुरा छ, त्यहाँ चाहिँ बिगिनिङ अफ the year.
एउटा हस्पिटल खुल्यो, त्यसपछि त्यो रोग क्योर हुन थाल्यो पनि त हुन सक्छ नि।
एक्ज्याक्टली, त्यही त यहाँ ऊ भनेको नि त, रिडक्सन हुन्छ भनेको छ नि त।
पहिला हस्पिटल खुल्यो।
जस्तै यस्तो भयो के, जस्तै बी लगाउने भने त ए पनि उत्तिकै भ्यालिड भयो नि त फेरि, बुझ्नुभयो? जस्तै बी लगाउने भने ए पनि इक्वली भ्यालिड भयो, अनि त्यही भएर हामीले सी लगाउँछौँ। ओके, यसलाई यति डिस्कस गरौँ है, योभन्दा बढी डिस्कस नगरौँ। हो, ल 7। यो क्वेसन राखेको नि मैले त्यही भएर इक्जाममा आयो भने कन्फ्युज हुन्छ।
बनाइसकेको छ।
जस्तै यस्तो पनि भनेको छ नि त फेरि, reduction in the number of cases भनेको छ नि त यो वर्ष, भनेपछि पोहोर पनि अलिकति पोहोर 100वटा केसेस थियो भने अहिले 50वटा केस भयो पनि भनेको छ नि त।
आइसोलेसन वार्ड
खै ल 7 हेर्नु, 7। अब 7तिर जाउँ। The performance of most of the students in the final exam of class X in the schools run by the government school was excellent. Many teachers of the government schools left the school and joined private schools. के भने त रिजल्ट राम्रो आयो भनिरहेको छ, रिजल्ट राम्रो आयो भनिरहेको छ, टिचरहरूले छोडे भनेको छ, राइट? टिचरहरूले लेफ्ट भनेको छ। भनेपछि यो दुइटा एकअर्कासित रिलेटेड हुन सक्छ? सक्दैन। अब टिचरहरूले छोड्दै गएको छन् भनेपछि त रिजल्ट बिग्रिनु पर्ने, झन् झन् राम्रो भयो भनेपछि के भयो त? यो एकअर्काको कज र इफेक्ट चाहिँ होइन। अब बोथ are independent causes भनेको छ है। रिजल्ट कज हो कि इफेक्ट हो? इफेक्ट हो, राइट? रिजल्ट त इफेक्ट हो नि त। भनेपछि यो पनि भएन। अनि okay, both statements one and two are effects of independent causes. हेर्नु है, कमन कज हुन्थ्यो भने त रिजल्ट सुध्रिने र टिचर त झन् गभर्मेन्ट स्कुलमै बस्नुपर्ने थियो नि त। गभर्मेन्टले केही इन्सेन्टिभ ल्याएको भए, जस्तै हुन्छ नि, टिचर रिजल्ट स्टुडेन्टको रिजल्ट राम्रो भयो भने टिचरहरूको स्यालेरी मैले बढाइदिन्छु, बोनस दिन्छु टाइपको इन्सेन्टिभ लिएको भए त रिजल्ट राम्रो हुँदाखेरि टिचरहरू पनि त्यही रिटेन हुन्थ्यो, त्यही बस्थ्यो। भनेपछि के भयो त? कमन कज चाहिँ होइन, इन्डिपेन्डेन्ट कज हो। त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट रिजल्ट आइरहेको छ नि त। माथिको इफेक्ट र तलको इफेक्टको बिचमा केही रिलेसनसिप छैन। ओके, नेक्स्ट हेर्नु त। The government has recently fixed the fees for professional courses offered by the unaided institutions which are much okay. कति बेला एन्ड हुन्छ? ट्राई गर्नु त यो क्वेसन अनलाइनकोले पनि। 8 मिनट रहेछ। देखिरहेको छ नि, त्यो तलको अप्सन सेमै हो है अघिको जस्तै। ल, के होला? लजिक पनि दिनु है मलाई।
यो
टु भनेको कज अनि फर्स्ट भनेको इफेक्ट।
यो भन्नुभएको है साथीले, यो चाहिँ के हो? कज हो भन्नुभएको छ, यो चाहिँ इफेक्ट हो भन्नुभएको छ। The government has recently fixed the fees for the professional courses offered by, okay. सुरुमा के गरे त? प्यारेन्टहरूले प्रोटेस्ट गरे, राइट? हाई फिसको एगेन्स्टमा प्रोटेस्ट गरे। त्यसपछि के भयो त? गभर्मेन्टले फिक्स गर्यो
प्रिभियस कम भयो।
Which are much lower. Okay, high फिसको लागि प्रोटेस्ट भयो, त्यसपछि गभर्मेन्टले के गर्यो त? फीहरू फिक्स गरिदियो, तर लो प्राइसमा फिक्स गरिदियो। भनेपछि के छ त? लजिकल्ली यो एउटा कज हुनसक्छ, यो एउटा इफेक्ट हुनसक्छ, राइट? यो पुरै राम्रोसँग पढ्नुपर्छ है स्टेटमेन्टहरू। जस्तै अब भनौँ न, यहाँ which are much lower नभनेको भए त इफेक्ट हुन्थेन नि त, किनभने हाई फीको लागि प्रोटेस्ट गरिरहेको हो। अब फी नै लो गरिदिएको छैन भने त इफेक्ट हुन्थेन नि त।
त्यो पनि ध्यान दिनु पर्यो है। त्यही भएर म लोजिक पनि सोधिरहेको छु है। यसको लागि के भयो? बी हो। Statement 2 is the cause and statement 1 is its effect. Okay, good. Next हेर्नु त। The police authority has recently caught a group of housebreakers. The citizens group in the locality have started night vigil in the area. के होला? भिजिलान्टे भन्ने सुन्नुभएको कसैले? ओके, भिजिलान्टे भन्ने सुन्नुभएको छैन कसैले? यहाँ ब्याटम्यान स्याटम्यान हेर्नु न। ब्याटम्यान होइन, मार्बलमा त को छ त? मार्बलमा ऊ छ, डेयरडेभिल। होइन होइन, हामी भिजिलान्टेको ट्रुप डिस्कस गरिरहेको छौँ नि त। भिजिलान्टे भनेको चाहिँ के हो भने त्यो आफू चाहिँ लुकेर क्राइमको एगेन्स्टमा फाइट गर्ने जस्तो के। जस्तै स्पाइडरम्यान भयो, स्पाइडरम्यानले नि के गर्छ त? आफ्नो आइडेन्टिटी लुकाउँछ, राइट? अनि स्पाइडरम्यान, ब्याटम्यान, डेयरडेभिलहरूले चाहिँ के गर्छन् त? आफ्नो आइडेन्टिटी लुकाउँछन् अनि क्राइमको एगेन्स्ट फाइट गर्छन्, राइट? यस्तो यस्तो टाइपको मान्छेहरूलाई चाहिँ के भन्छ? भिजिलान्टे भन्छ है। यो भिजिल भनेको पनि त्यही नै हो, ठिक छ? आइरन म्यानले त ओपनली I'm iron man भन्थ्यो त, त्यो भएन भिजिलान्टे। स्पाइडरम्यानको चाहिँ अलिक पछि चाहिँ उ भएको थियो के अरे, त्यो खुल्या थियो के अरे, खुलासा भएको थियो। त्यही त, पछि त बिर्साइदियो नि त सबलाई। यसको एन्सर भनौँ त, त्यसपछि को जिन्दाबाद हो उसले भनेको मान्छे हुन्छ, उसको हिरो जिन्दाबाद त्यसपछि। ल, थरको फलोवरले यो एन्सर भनौँ त। के हो, अनलाइनको साथीहरूले पनि भन्दा हुन्छ है। खै त आज त सब निदाउनु भएको क्या?
No, sir. Citizen is the cause.
okay, है के भनेको छ? पुलिस अथोरिटीले एउटा ग्रुपलाई समातेको छ, राइट? हाउस ब्रेकरहरूलाई भनेको चोरहरू नै हुन्। अनि के भनेको छ? Citizens group in the locality have started night vigil भनेको पालै पालो रातिमा यस्तो भनौँ न एक दुईजनाले कुर्ने गरिरहेको छन्, राइट? भिलेजर्सहरूले, लोकालिटीको मान्छेहरूले। भनेपछि यो दुइटाको कमन थिम के त हेर्नु त। पुलिसले पनि ठुलै ग्रुप समाएको छ, एउटा मान्छे समाएको त होइन नि त, ग्रुप नै समाएको नि त। अनि सिटिजनहरूले पनि के गरेका छन् त? रात रातभरि जागेर के भन्छ त्यसलाई, त्यो पेहरादारी गरिरहेको छन्। ओके, त्यही टर्म आयो। ल, भनेपछि के भएको हुनसक्छ त? त्यो एरियामा, यो एरियामा चोरहरू, थिप्सहरू के छन् त? एक्टिभ छन्, राइट? थिप्स भनेको चोरहरू एक्टिभ छ, त्यही भएर त यिनीहरूले के भन्छ, पुलिसले समाति पनि रहेछन् अनि यिनीहरूले पनि रात रातभरि बसेर के गरिरहेछन्? पेहरादारी गरिरहेको छन्। होइन, यिनीहरूले चोरी रोकिरहेको छ, चोरहरू चाहिँ एक्टिभ भयो क्या त्यो एरियामा पनि।
त्यही चोरी गरिरहेको छन्।
ओके,
एक्टिभ भयो कि पुलिसले पनि समात्न नसकोस्।
पुलिसले पनि समात्यो। पुलिसले के गरेको छ त? ग्रुपलाई समातेको छ नि त। एउटा मान्छेलाई समातेको भए के हुन्थ्यो? केस सकियो भन्नु मिल्थ्यो, राइट? त्यही भएर यसलाई चाहिँ के भन्नु मिल्छ त? एउटा क्रिमिनल एक्टिभिटी भइरहेको छ त्यो एरियामा। यो चाहिँ हाम्रो के भयो त? कज भयो। कस्तो कज भयो? कमन कज भयो। अनि यो दुईटा चाहिँ के भयो त? यसको इफेक्ट भयो के। जस्तै हेर्नु है, यसको र यसको बिचमा इफेक्ट किन छैन भने चोरहरू कसले समातेको? पुलिसले समातेको, गाउँको मान्छेले समातेको त होइन नि त। जसले के पेहरादारी गरिरहेछन् उनीहरूले समातेको त होइन नि त, पुलिसले समातेको। भनेपछि यो कज यो इफेक्ट भन्नलाई त यहाँ के हुनु पर्थ्यो?
भिलेजर्सले नै समातेको हुनु पर्थ्यो नि त। अब दुइटै कुरा इन्डिपेन्डेन्ट पनि होइनन्, किनभने के भइरहेछ? दुवैमा चोरी भइरहेछ। जस्ट वान र टू किन भएन बुझ्नुभयो है? किनभने पुलिसले समातिरह अनि गार्ड चाहिँ कसले गरिरहेको छ त? भिलेजरहरूले गरिरहेको छन्। भनेपछि एउटा कज एउटा इफेक्ट हुन पाएन कुनै पनि। इन्डिपेन्डेन्ट किन होइन त? यिनी दुइटा के हो? रिजल्ट हो, एउटा कुरा कज होइन नि त। यिनी दुइटा आफैमा के हो त? इफेक्ट हो। अनि इन्डिपेन्डेन्ट कजेसको इफेक्ट किन होइन त? दुइटाको बिचमा एउटा कमन थिम छ। के भइरहेछ? चोरी भइरहेको छ। ठिक छ? जे चोरी भइरहेछ, यो चाहिँ के हो त? यो चाहिँ के हो त? इफेक्ट हो नि त। पहिला चोर त आउनु पर्यो नि त गाउँमा समात्नलाई। चोरै नआइकन कसरी पुलिसले समात्यो त, राइट? त्यही भएर कज भनेको जहिले पनि के हुन्छ? प्रिसिडिङ हुन्छ क्या, पहिला हुन्छ कज चाहिँ। जे होस्, कमन थिम बुझ्नुभयो नि, कमन थिम कसरी आयो भन्ने। जस्तै यसको एबिसिडी किन भएन भन्ने कुरामा के कन्फ्युजन छ कि नै? छैन नि?
किनभने मिल्दै।
हजुर?
किनभने माथिमा कुनैमा यो लागु।
क्वेसन नम्बर 10, अनलाइनको साथीहरू जोइन हुनुभयो? हजुर, ओके, क्वेसन नम्बर 10 ट्राई गर्नु त अनलाइनको साथीहरूले पनि। आन्दोलनमा किन उत्रेछन् भन्ने कुरा नि पढ्नु है राम्रोसँग। सेन्टेन्स चाहिँ प्लिज राम्रोसँग पढ्ने। फर्स्ट सेन्टेन्स र सेकेन्ड सेन्टेन्स राम्रोसँग पढ्ने है। ल भन्नु त, अनलाइनकोले भन्दा पनि हुन्छ। के होला? फर्स्ट सेन्टेन्सले के भनिरहेको छ हेर्नु त। Police resorted to lathi charge. Lathi charge के को लागि गर्यो पुलिसले? अनलफुल ग्यादरिङको लागि, राइट? अनि सिटिजन्सहरूले के गरे? प्रोटेस्ट गरे। कसको एगेन्स्टमा? पुलिसको एगेन्स्टमा। पुलिस एट्रोसिटिज। पुलिस एट्रोसिटिज भनेको के हो? पुलिस ब्रुटालिटी, पुलिसले गरेको नराम्रो काम, पुलिसले दिएको दुःख, राइट? पुलिस एट्रोसिटी भित्र पुलिस एट्रोसिटिज भनेपछि के भनिरहेको, के पनि पर्यो त यसभित्र? लाठीचार्ज पनि पर्यो।
पछि यहाँ यिनीहरूको पहिलाको इफेक्ट पनि भइहाल्यो नि।
जस्तै हेर्नु है, हामीलाई के दिएको छ? हामीलाई के दिएको छ? दुईटा स्टेटमेन्ट दिएको छ। हाम्रो दुईटा स्टेटमेन्टमा माथि एउटा पुलिसले लाठीचार्ज गर्यो भन्ने कुरा क्लियरली दिएको छ, तल चाहिँ प्रोटेस्ट एगेन्स्ट पुलिस एट्रोसिटिज भनेर पनि क्लियरली दिएको छ। भनेपछि हामीले यो दुईटा स्टेटमेन्टको बिचमा लिङ्क हेर्नु पऱ्यो नि त। बाहिरभन्दा बाहिरबाट जे जे भयो भनेर अज्युम गर्नुभन्दा पहिला चाहिँ, अजम्सन भन्दा पहिला चाहिँ हामीले सबभन्दा सुरुमा चाहिँ के गर्नु पर्यो त? यहाँ दिएको स्टेटमेन्ट हेर्नु पर्यो क्या राम्रोसँग।
पहिला तिनीहरू बिना प्रोटेस्ट गरिकन, बिना यताउता गरिकन पुलिसले लाठीचार्ज गर्नै सक्दैन। तिनीहरू प्रोटेस्ट गरी किन रहेको छ?
अब हेर्नु है, माथिको प्रोटेस्टको कारण जे भए पनि, माथिको प्रोटेस्टको कारण जे भए पनि तलको प्रोटेस्टको कारण के छ त? क्लियर छ नि। तलको प्रोटेस्टको कारण क्लियर छ कि नै?
मतलब पुलिसले अघि पहिले
नै, माथि सुन्नु, माथिको प्रोटेस्टको रिजन के छ? के दिएको छ? छैन। तलको प्रोटेस्टको रिजन के दिएको छ? दिएको छ कि नै? छ, राइट? यो त क्लियर छ नि त। यो हामीसँग के छ त? एकदमै क्लियर रिजन छ। अब यो रिजन हामीले माथि खोजौँ त, यो रिजन माथि छ कि नै? माथि छ त्यो रिजन। यसमा क्लियर रिजन के छ प्रोटेस्टको? लाठीचार्ज भन्दा पनि पुलिस एट्रोसिटिज है। अब पुलिस एट्रोसिटी क्लियर रिजन छ भनेपछि माथिको स्टेटमेन्टमा हेर्नु पर्यो। पुलिस ब्रुटालिटी, पुलिसले गर्ने दुर्व्यवहार, दुर्व्यवहार, त्यही हो एट्रोसिटी भनेको।
एट्रोसिटी भनेको ब्याड इभेन्ट के। ल।
अब यो बताउनु, पुलिसले ब्याड इभेन्ट कहिले गर्छन्? प्रोटेस्ट।
त्यही मैले त्यही भनिरहेको छु। माथिको प्रोटेस्टको हामीलाई केही रिजन थाहा छ?
छैन।
छैन नि।
छैन।
ठिक छ, त्यतिमा क्लियर छ। तलको प्रोटेस्टको हामीलाई रिजन थाहा छ? छ। तलको प्रोटेस्टको रिजन माथि छ हामीसँग?
छ।
छ।
छैन।
हाम्रो लजिक बन्यो। हामीले बाहिरको कुरा अज्युम गर्ने होइन क्या। हामीलाई स्टेटमेन्टमा जति कुरा दिएको छ, हामीले त्यतिबाटै डिराइभ गर्नुपर्छ। बुझ्यौ? बुझ्यौ कि नै? हामीले बाहिरको कुरा अब यस्तो भएको हुनसक्छ भनेर एज्युम गर्ने नै होइन क्या। हिजो पनि हामीले यही कुरा बारम्बार रिपिट गरिरहेको थियौँ।
कारण तिनीहरू गरिरहेका छन्। त्यहाँ लठीचार्ज किन लेखिदिनु भएको छ, त्यही भएर म
अनि पुलिस एट्रोसिटिजभित्र लाठीचार्ज पर्यो कि परेन?
म यो लठीचार्जलाई इमिडिएट त्यो छ नि एउटा।
हजुर।
त्यसमा बुझिहालेँ त्यो लठीचार्ज के कारण।
त्यही त भने, यो चाहिँ के भयो त? इमिडिएट कज भयो।
तर यो प्रिन्सिपल जस्तो छ नि, पहिलादेखि पनि तिनीहरूको स्वभाव नराम्रो भएकै।
अनि यो चाहिँ के भयो त हाम्रो?
भइरहेको।
इफेक्ट भयो। त्यही मैले हजुरलाई अघिदेखि त्यही भनिरहेको छु, हामीले बाहिरको कुरा अज्युम गर्दैनौँ। बाहिर यो रिजनले गर्दाखेरि प्रोटेस्ट भएको हुनसक्छ भनेर। ओके, तर हामीलाई के दिएको छ त? तल पुलिस एट्रोसिटी भनेको छ, माथि पुलिस एट्रोसिटीको एउटा इक्जाम्पल दिएको छ। यो के हो? पुलिस एट्रोसिटी के हो? ब्रोड टर्म हो। यसभित्र धेरै कुरा पर्छ। जस्तै लकअपमा राखेर कसैलाई कुट्यो, त्यो पनि पुलिस एट्रोसिटी भयो। अनलफुल काम गर्यो नि त। कसैलाई थुन्ने केही आधार थिएन, तर पनि थुन्यो लगेर, त्यो पनि पुलिस एट्रोसिटी भयो। ल, भनेपछि यसको के भयो त? माथि चाहिँ हामीसित कज छ, तल चाहिँ हामीसँग के छ? इफेक्ट छ। Statement one is the cause and statement two is its effect. यसमा हजुरहरूले एकदम ख्याल गर्नुपर्ने कुरा चाहिँ यही हो है। हामीलाई स्टेटमेन्टमा जे कुरा दिएको छ, हामी त्यति मात्र हेर्ने। बाहिरको कुरा अज्युम गर्न थाल्यो भने जनरली बिग्रिन्छ क्या। अजम्सनले बिगार्छ है, अजम्सनले क्वेसनहरू बिगार्छ।
तर रिजन त हुन्छ नि, बिना केही गरेर केही हुँदै त हुँदैन।
हामी होइन, जस्तै यो लजिकल रिजनिङको क्वेसनहरू भनेको कस्तो, सुन न, हाम्रो लजिकल रिजनिङको क्वेसन के हो भने हामीलाई माथि मैले हिजो पनि भनेको थिएँ, "Sun rises from the west" भन्यो भने we don't question that के। "Sun rises from the west" भन्यो भने हामीले यसैलाई ट्रु मान्छौँ के। थाहा छ नि इस्टबाट राइज हुन्छ भन्ने त, राइट? हाम्रो इस्टबाट राइज हुन्छ भन्ने त त्यो थाहा नै छ, ध्रुव सत्य हो, युनिभर्सल ट्रुथ हो। यसलाई भनौँ न कसैले आएर च्यालेन्ज गर्नै पर्दैन। हामीलाई थाहा छ यो फल्स हो। तर पनि हामीले लजिकल रिजनिङमा हामीलाई यो कुरा दिएको छ भने अब हामीले यसलाई ट्रु मानेर अब यसको आधारमा क्वेसन गर्न थाल्छौँ के। बुझ्नुभयो? हामीलाई स्टेटमेन्टमा जे कुरा दिएको छ नि, हाम्रो लागि त्यो नै हो क्या बिल्डअप। बाहिरको कुरा हेर्ने नै होइन। त्यो चाहिँ एकदम ख्याल गर्नु पर्यो है, एकदम ख्याल गर्नुपर्छ है त्यो कुरा चाहिँ। बाहिरको कुरा हेर्न थाल्यो भने बिग्रिन्छ है लजिकल रिजनिङ। ल, 11 नम्बर हेर्नु त। Local cooperative credit society has decided to stop giving loans to farmers with immediate effect. A large number of credit society members have withdrawn major part of their deposits from the credit society. के होला? सुरुमा यो भएको होला कि यो भएको होला? एउटा के छ? कोअपरेटिभ छ है हामीसँग। कोअपरेटिभले डिपोजिट लिन्छ अनि लोन दिन्छ, राइट? ठिक छ, क्लियर छ। अब पहिला डिपोजिट मान्छेले झिके होलान् कि लोन दिन बन्द गरेको होला? के होला? उसित त पैसा त सीमित भयो नि त।
लोन।
जति डिपोजिट गरेको थियो, त्यही आधारमा लोन दिने हो। मानौँ पहिला 1 करोड उठाएको थियो भने उसले त्यही 1 करोड लोन दिन सक्थ्यो। अब 50 लाख चाहिँ मान्छेले झिके, फिर्ता झिके भने लोन दिनु त रोक्नु पर्यो नि त। बुझ्नुभयो? पहिला के भएको हुनुपर्छ त? डिपोजिट घट्या हुनुपर्छ। डिपोजिट घटेपछि उसले के गर्छ त? लोन रोक्छ, किनभने पैसै छैन दिनलाई। डिपोजिट त निकाले मान्छेले। बुझ्नुभयो? भनेपछि ओके, यो चाहिँ के भयो? सुरुमा विथड्र गरेको कुरा चाहिँ के भयो? कज भयो। यो चाहिँ हाम्रो इफेक्ट भयो है। के भयो यसको?
B. Statement 2 is the cause and statement 1 is its effect. 10 मा मैले एन्सर भने कि नै?
बिर्सेर भन्नु।
ए भयो है। माथिको चाहिँ इमिडिएट कज भयो, तलको चाहिँ के भयो त? यसको के भयो? बी भयो, राइट? ओके, ल यो हेर्नु त, there has been a high increase in the incidence of atrocities against women in the city during the past few months भनेको महिला हिंसा रिलेटेड केसेसहरू चाहिँ के भइरहेको छ? बढिरहेको छ। Police authority has been unable to nab the culprits who are committing crime against women.
दुइटै कज हो सर।
दुइटै कज हो, राइट? कस्तो कज हो त? डिपेन्डेन्ट कज हो कि इन्डिपेन्डेन्ट कज हो? कजहरू
कमन रिजन पनि छ।
कजहरू कहिले पनि डिपेन्डेन्ट चाहिँ हुँदैन है। इफेक्टहरू चाहिँ हामीले डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट छ भनेर हेरिन्छ, राइट? त्यो कजहरू चाहिँ डिपेन्डेन्ट छ कि छैन भनेर, किनभने कारण हेर्नु त, कारण त जे पनि हुनसक्छ नि त। जस्तै हेर्नु है, high increase in the incidence of atrocities against women, यो के भयो त? एउटा फ्याक्ट हामीलाई थाहा छ, राइट? अथवा फ्याक्ट हामीलाई थाहा छ। यो आफैमा एउटा कज पनि हुनसक्छ, इफेक्ट पनि हुनसक्छ, राइट? जस्तै यो के को इफेक्ट हुनसक्छ त? यो के को इफेक्ट हुनसक्छ? ओके, फेरि सुरु गर्छु। जस्तै कज त यो क्लियरली हुन्छ है, किनभने high increase in the incident of महिला हिंसा बढ्यो भने यसको केही न केही इफेक्ट आउँछ। इफेक्ट के आउँछ त? यसको इफेक्ट के हुन्छ त महिला हिंसा बढेपछि? Women get hurt. जे भए पनि जस्तो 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 रिजल्ट भए पनि हरेक रिजल्टमा चाहिँ के भइरहेको छ? महिलाहरूलाई दुःख भइरहेको छ, राइट? अर्को के छ? Police authority has been unable to nab. अब यसको रिजन त अब फटाहरू अथवा भनौँ न जो पर्पिट्रेटर हुन् नि अथवा जो गिल्टी मान्छेहरू हुन् नि, उनीहरू धेरै के भयो त? बाठो भए अथवा वुमेनहरूले केस रेजिस्टर गर्न डराए, राइट? अथवा के भन्छ डोमेस्टिक अथवा फ्यामिली केसेसहरूमा चाहिँ त्यो एउटा स्टिगमा, सोसियल स्टिगमा हुन्छ, आफ्नो बुढा अथवा आफ्नो प्यारेन्ट्सको एगेन्स्टमा उ गर्न, रिपोर्ट गर्न अलिकति भनौँ न एउटा सोसियल डर हुन्छ नि त, राइट? भनेपछि यसको चाहिँ के भयो त? यसको कजेस, सरी, यसको रिजनहरू, यसको इफेक्टहरू पनि इन्डिपेन्डेन्ट छन्, यसको इफेक्टहरू अथवा यसको कजेसहरू पनि के छन्? इन्डिपेन्डेन्ट छन्। यो चाहिँ दुवै के भयो त? इन्डिपेन्डेन्ट कजेस भयो के। भनेको यिन दुइटै सोसल इभिल हुन्। यो पनि एउटा सोसल इभिल भयो, यो समात्न नसक्नु पनि एउटा के भयो त? सोसियल फेलियर भयो। तर यिनीहरूको कज र इफेक्टहरू चाहिँ के छ? इन्डिपेन्डेन्ट छ के। ल आजको लास्ट क्वेसन गर्नु त, ट्राई गर्नु त। इजी छ है, ट्राई गर्नु, ट्राई गर्नु। के हुन्छ? माथि के भनेको छ? अनइम्प्लोइमेन्ट बढ्यो भनेको छ। जति घुमाए पनि भनेको त्यति हो। A large number of candidates submitted applications against an advertisement for the post of manager issued by a bank. के भन्यो त? एउटा पोस्टको लागि एप्लिकेसन अति धेरै आयो। एप्लिकेसन के भयो? एकदम धेरै आयो। अनइम्प्लोइमेन्ट धेरै भएर एप्लिकेसन बढ्या होला कि एप्लिकेसन बढेर अनइम्प्लोइमेन्ट धेरै भएको होला?
अनइम्प्लोइमेन्ट कम भएर अनइम्प्लोइमेन्ट बढेर।
नै, एप्लिकेसन भनेको त पोस्ट त बढेको छैन नि त, पोस्ट एउटै छ, अप्लाई गर्ने मान्छे धेरै भयो। अप्लाई गर्ने मान्छे धेरै किन भयो त एउटै पोस्टको लागि? अनइम्प्लोइमेन्ट बढेर। भनेपछि यो चाहिँ हाम्रो के भयो? कज भयो। यो चाहिँ हाम्रो के भयो? इफेक्ट भयो। जस्तै हेर्नु त, जागिर नपाएको मान्छेहरू धेरै छन्, एउटा जागिर खुल्यो, त्यसमा अप्लाई गर्ने मान्छेहरू के भयो त? त्यही भएर धेरै भयो।
जागिर कम भएर अनइम्प्लोइमेन्ट बढिरहेको छ।
हामीलाई जागिरसँग हामीलाई अहिले जागिरसँग रिलेसनै छैन क्या।
पोस्टहरू त कम लिमिटेड छ कि त्यही भएर।
हामीलाई के थाहा छ त? पोहोर अनइम्प्लोइमेन्ट 100 थियो, अहिले 150 भयो भन्ने थाहा छ। पोहोर पनि एउटा म्यानेजरको एप्लिकेसन खोल्दाखेरि लेट्स चाहिँ यहाँ 10% भनेको 10जनाले एप्लाई गरेको थिए, अहिले पनि 10%ले एप्लाई गर्यो भनेको त 15जनाले एप्लाई गर्ने भयो नि त त्यही पोस्टको लागि। बुझ्नुभयो? जागिरको अमाउन्ट सेम छ, अनइम्प्लोइमेन्ट लेभल बढिरहेको छ, हामी त्यसरी हेर्छौँ है। ल, यो चाहिँ हाम्रो के भयो? कज भयो। यो चाहिँ हाम्रो इफेक्ट भयो है। पहिला के हुन्छ? अनइम्प्लोइमेन्टको लेभल बढ्छ, त्यसपछि त्यो भनौँ न खुलेको भ्याकेन्सीको लागि अप्लाई गर्नेको मान्छे त्यही भएर बेसी हुन्छ है। ठिक छ? यही कन्फ्युजन छ आजकोमा, सोध्नु है, यसबाट पनि क्वेसनहरू आइरहेको हुन्छ। छैन? अब हेर्नु त, हाम्रो लजिकल रिजनिङको यहाँ 5वटा च्याप्टर भनेर डिभाइड गरेको छ। बुक हेर्नु त, Basics of logical reasoning. Okay, यो चाहिँ के हो त? स्टेटमेन्ट एन्ड कन्क्लुजनै हो है। यो चाहिँ
यसको के हुन्छ?
he cannot understand because he does not concentrate. All who understand concentrate, all who concentrate understand, some who understand do not concentrate, some who do not concentrate do not understand.
कुन चाहिँमा कन्फ्युजन?
5 को
यसको होइन कि आजको।
ए ओके, म यहाँ सल्भ गरिदिनु लागेको। के भनेको छ त? He cannot understand because he does not concentrate भनेको कन्सन्ट्रेट गरेन, यो रिजन हो है। कन्सन्ट्रेट गरेन, त्यही भएर अन्डरस्ट्यान्ड पनि गरेन, राइट? यो भनेको छ कन्सन्ट्रेट नगरेपछि बुझिने रहेनछ, राइट? भनेपछि के भयो त? अब हेर्नु त, अब क्लियर भयो होला। अब हजुरले आफै भन्नुहुन्छ कुन एन्सर हुन्छ भने। कन्सन्ट्रेट नगरेपछि के हुने रहेछ त? बुझिने रहेनछ। भनेपछि के भयो? ल, Thank you so much.
त्यही भएर।
अब भोलि हुन्छ है हाम्रो क्लास।